आदरणीय यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसन ग्रहण गरेर बस्नुभएका सम्पूर्ण सामाजिक अग्रज व्यक्तित्वहरू र विभिन्न सामाजिक सङ्घ संस्थाबाट पार्नुहुने सम्पूर्ण सामाजिक अभियन्ताहरूमा आज गोर्खाली युवा सशक्तिकरण संस्थाले सबै सामाजिक काम एकै ठाउँ भन्ने मूल कुरालाई आत्मसात गरेर एउटा सानो छोटो मिठो अन्तर्क्रिया तथा छलफल कार्यक्रम राखेकोमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। गोर्खाली युवा सशक्तिकरण संस्थाले समाजमा रहेका दिन दुखी र जन्मेदेखि अहिलेसम्म 22 वर्षको भए तर पनि अहिलेसम्म को धनी को गरिब भनेर म छुट्याउन नसकिएको यो अवस्थामा, प्राकृतिक प्रकोपले ठगिरहेको यो अवस्थामा समाजमा के गर्नुपर्छ, सामाजिक परिवर्तनमा सकारात्मक परिवर्तनका लागि लडिरहनुपर्छ र समाजमा सडकबाट लडिरहेको सङ्घर्षले कहिले पनि हार्न जान्दैन भन्ने कुरालाई आत्मसात गरेर गोर्खाली युवा सशक्तिकरण संस्थाले रूपन्देहीमा सामाजिक कार्यहरू गर्दै आइरहेको छ। गोर्खाली युवा सशक्तिकरण संस्थाले रूपन्देहीमा जो घर परिवारमा अपाङ्ग, असहाय र विभिन्न दुर्घटनामा परेर आफू अपाङ्ग अशक्त भएर मात्रै भएका पीडित नभएर प्राकृतिक प्रकोप र आफ्नो समय र परिस्थितिले लागु औषध तथा विभिन्न किसिमका नकारात्मक क्रियाकलापहरूमा ठगिरहेका युवाहरूलाई पनि केही उजागर गर्नुपर्छ, केही हौसला दिएर आफ्नो सकारात्मक पक्षमा लड्नुपर्छ भन्ने हेतुका साथ अगाडि बढिरहेको गोर्खाली युवा सशक्तिकरण संस्थाले आज यस्तो व्यक्ति यो समाजमा ल्याइरहेको छ, यो ठाउँमा ल्याइरहेको छ। हामी गौरवान्वित ठानेका छौँ। तपाईँ हामी जति पनि सामाजिक कार्यमा होमिए पनि, तपाईँ हामी जस्तो युवाहरू जति पनि सामाजिक परिवर्तनका लागि लडिरहे तापनि हामी विनयजन बस्ने जो एउटा व्यवहारिक लासको अभिभावक बनेर एउटा हिन्दू जो म मरिसकेपछि मेरो घाटमा मलाई जसरी मेरो परिवारले दाह संस्कार गर्नुहुन्छ त्यसरी नै उहाँले एउटा व्यवहारिक जो सडेका जो गएका गल्लीमा र नगरपालिकाको ट्र्याक्टरमा अथवा नगरपालिकाको टिप्परमा फाल्ने अवस्था भएका बडीहरूलाई उहाँले एउटा परम्परागत गति अनुसार आफ्नो दाह संस्कार गर्ने व्यक्ति जो आज गोर्खाली युवा सशक्तिकरण संस्थाले रूपन्देहीमा लिएर एउटा सानो मिठो कार्यक्रम गोर्खाली युवा सशक्तिकरण मात्र नभएर आदरणीय दाजुहरू, होटल व्यवसाय अध्यक्ष दाजुहरू लगायत हाम्रा विभिन्न किसिमका अग्रज व्यक्तित्वहरूका अगाडि आज गोर्खाली युवा सशक्तिकरण संस्थाले यसरी उहाँलाई लिनु पाउँदा हामी भाग्यमानी ठानिरहेका छौँ। समाजमा मेरो गाउँमा मेरो हजुरआमाले आफूले एउटा कसौडीमा कालो वरिपरि तल कालो भएको कसौडीमा खाना पकाउँदाखेरि जहिले पनि दुई मुठी चामल बढी पकाउनुहुन्थ्यो। कतै मेरो साइलाको नाति आउँछ, कतै मेरो भान्जा भान्जी आउँछन्, कतै मेरो दुखी पीडितहरू आउँछन् भनेर दुई मुठी चामल पकाएर एउटा आफ्नो कसौडीमा निम्टो गरेर बोड्काले ढाकेर भए पनि पकाउने त्यो जमानाको हामी त्यो जमानाबाट हुर्केर आफ्नो तपाईँ हाम्रो बाबा मम्मीले एक राय घाँस काटेर एउटा खोला नालामा डुलेर सङ्घर्ष गरेर यहाँसम्म पुर्याउनु भयो। तसर्थ त्यो मेरो हजुरआमाले पकाएको दुई मुठी चामल आज हामीले बजारमा हुने खाने अथवा नउधो नउभो धनीहरूलाई यहाँ सामाजिक काम गर्न समय छैन, मन छैन, गरिबहरूलाई आफ्नो उही पीडित जीवन बाध्य बनाएका छन्। मध्यमलाई हाम्रो नहुँदो नहुँदो भइरहेको अवस्थामा आज बुटवलको जति पनि व्यापारीहरू, जति पनि सहयोगी मनहरूले जसरी एउटा घरमा पकाएको चामल अथवा श्राद्धमा भएको चामलहरू अहिले सुँगुर अथवा खोला नालामा फाल्ने गरिरहनु भएको छ। तर मेरो त्यो बुढी आमाले एउटा कसौडीमा एक माना चामल पकाउने ठाउँमा दुई मुठी एक्स्ट्रा चामल पकाएको मलाई अझै जलजल याद आउँछ। त्यसैले म सामाजिक काममा होमिनुभएका सम्पूर्ण युवाहरूलाई अब बुटवलको सामाजिक अभियन्ता अनि काठमाडौँको सामाजिक अभियन्ता, दाङको सामाजिक अभियन्ता, दाङकोले बुटवलकोलाई चिनोस्, बुटवलकोले काठमाडौँकोलाई चिनोस्, काठमाडौँको विनयजङ बस्नेलाई अब दाङकोले चिनोस्, बुटवलको गोर्खाली, बुटवलको पहिलो पाइला, बुटवलका अन्य लियो क्लबहरूलाई काठमाडौँका सामाजिक व्यक्तित्वहरूले चिनुन् भन्ने हाम्रो मुख्य उद्देश्य हो। यो कार्यक्रम गर्नु भनेकै मुख्य उद्देश्य त्यही हो। तसर्थ हाम्रो बुटवलमा विभिन्न किसिमका सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ, सामाजिक संस्थाहरू हुनुहुन्छ। हामीले गोर्खाली युवा सशक्तिकरण संस्थाले निःशुल्क खाना वितरण अभियान गरिरहँदा विभिन्न किसिमका चुनौतीहरू भोगिरहेका छौँ। तर पनि हाम्रो माननीयज्यूहरू, मन्त्रीज्यूहरू, नेताज्यूहरू र विभिन्न किसिमका सामाजिक काम गर्ने जो आफ्नो जन्मदिनमा एउटा आश्रममा पुग्ने व्यक्तिहरू, अन्य आश्रममा पुग्ने व्यक्तिहरू, मानव सेवा आश्रममा धेरै जसो पुग्ने व्यक्तिहरू हिजो बिहानको जो मानव सेवा आश्रम नखोल्दै खुलेका आश्रमहरू, जितगढीका वृद्ध आश्रमहरू अनि तपाईँको रङ्गशालाको पीडित अपाङ्ग आश्रमहरूमा किन मन्त्रीज्यूहरू पुग्न सक्नु भएको छैन, किन त्यो आश्रमहरूमा बजेट पर्न सकिरहेको छैन, त्यो कुरालाई पनि हामीले मध्यनजर गर्दै एउटा लागु औषध, एउटा विभिन्न किसिमका आजभन्दा बुटवलमा 6 महिना अगाडि खाना नपाएर, एक छाक खाना नपाएर जसले एउटा प्लास्टिक सुँगेर त्यस प्लास्टिकभित्र एउटा सोल्युसन राखेर एउटा नसा राखेर सुँगेर हिँडिरहन्थे व्यक्तित्वहरू। आज उनीहरूले हामीले खाना खाएर एउटा हामीले सुरु गरेपछि रूपन्देहीमा सुरु गरेपछि अहिले नेपालको 4वटा जिल्लामा 10 रुपियाँमा निःशुल्क खाना भनेर 10 रुपियाँमा खाना खाने सिस्टम आइरहेको छ। तसर्थ म के भन्न चाहन्छु भने हामी एउटा गोर्खाली युवा सशक्तिकरण संस्था लगायत विभिन्न किसिमका सामाजिक संस्थाहरूले जहिले पनि आदरणीय होइन उदाहरणीय बनेर काम गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। किनकि हामी भनेको माननीय हुने होइन, माननीय त हाम्रो टन्नै गाउँ समाज सहरबाट भोट जितेर जानुभएका माननीयजीहरू बन्नुभएको छ। हामी के भन्न चाहन्छौँ भने सम्पूर्ण यहाँ सामाजिक संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँले म तपाईँहरू हामी भनेको माननीय बने होइन, हामी सम्माननीय बनेर समाजमा आदरणीय होइन उदाहरणीय बनेर छाउनुहुन्छ भन्ने कुरालाई म यहाँनिर आग्रह गर्न चाहन्छु। तसर्थ तपाईँहरूले एउटा सामाजिक काममा हामीले भर्खरै सम्पन्न भएको फुड फेस्टिभल खाना महोत्सवमा पनि जुन एउटा होटल व्यवसाय जस्तो एउटा ठुलो संस्थाले हामीले जिम्मेवारी दियो, त्यो जिम्मेवारी स्वरूप हामीले एउटा त्यो हामीले राति नभनिकन दिउँसो नभनिकन हामीले त्यो जिम्मेवारी पुरा गऱ्यौँ। त्यसरी सम्पूर्ण सामाजिक संस्थाहरूलाई अबको दिनहरूमा सँगै हातेमालो गरेर एउटा विनयजङ बस्नेत भनेको कान्तिपुरको समथिङ एभिन्युजको फायर साइडको एउटा इन्टरभ्यू हेर्न सक्नुहुन्छ। तपाईँले त्यो इन्टरभ्यू हेर्नुभयो भने तपाईँको घर परिवारसँग बसेर हेर्नुहोस्, जुन विनयजङ दाजु बस्नेतको जुन हाम्रो यहाँ सामाजिक व्यक्तित्वहरू युट्युबहरू आउनुभएको छ, उहाँहरूका युट्युबहरू तपाईँले सोधेर च्यानलहरू सोधेर हेर्न सक्नुहुन्छ। त्यहाँहरू उहाँहरूको एउटा स्टोरी हेर्नुहोस्, तपाईँहरूको आँसु आएन भने मलाई मेरो मुखमा थुकिदिनुहोस्। तसर्थ उहाँले एउटा आफ्नो काठमाडौँमा 90 लाख करोड पर्ने जग्गामा अहिले आश्रम बनाउँदै हुनुहुन्छ। भोलि हामी सधैँभरि होटलमा गएर बस्नुपर्ने भन्ने छैन, काठमाडौँमा गएर हामीले समस्या नपर्ला भन्न सकिन्न। अब आउने दिनहरूमा जति पनि बुटवलका सामाजिक संस्थाहरू छन्, अब काठमाडौँको होटलमा बस्ने यस्ता समस्याहरू हामीले चिरेर एउटा अब विनयजङ दास बस्नेतले दुखीहरूलाई मात्रै आश्रम नबनाएर हामीलाई पनि एउटा आश्रम बनाउँदै हुनुहुन्छ। हामीले होटलमा खाने 2000 1500 रुपियाँको बेड लिएर खर्च गर्ने पैसा हामीले समाजसेवामा गरेर अथवा त्यही विनयजङ दास बस्नेतकै त्यो आश्रममै सहयोग गरेर हामी त्यो आश्रममा बस्ने पनि दाजुले माहौल सिर्जना गर्दै हुनुहुन्छ। तसर्थ गोर्खाली युवा सशक्तिकरण संस्थाले आज यो यसरी एउटा सम्पूर्ण सामाजिक व्यक्तित्वहरू जो हाम्रो यहाँ स्टेजमा एकदमै अब्बल व्यक्तित्वहरू हुनुहुन्छ, अब्बल समाज संस्थाहरू चलाइसक्नुभएका हामीभन्दा एकदमै प्रखर व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको अगाडि आज हामीले एउटा देशकै जो राज्यले गर्नुपर्ने काम, एउटा राज्यले दाह संस्कार गर्नुपर्ने कामलाई एउटा सिङ्गल व्यक्तिले गरिरहेको छ, त्यस्तो व्यक्तिहरूलाई आज हामीले यहाँ लिएर सम्मान गर्न पाउँदा र हाम्रो बुटवलका जो हामीलाई गोर्खाली युवा सशक्तिकरण संस्थाले यसरी काम गरिरहेको छ भने सधैँ जज गर्नुहुने आदरणीय अग्रज दाजुहरूप्रति लिएर हामीले एउटा कार्यक्रम गर्न पायौँ। हाम्रो निमन्त्रणालाई सहजै स्वीकार आइदिनु भयो। पहिलो पाइला नेपाल यो क्लब बुटवल मणि हुँदै यो दारी यहाँ फुलबारी गाइसको आदरणीय दाजु एकदमै मलाई जति बेला पनि सामाजिक काममा एकदमै सल्लाह सुझाव दिनुहुन्छ। यसरी सधैँभरि यो साथ सहयोग पाइरहेको म के भन्न चाहन्छु भने तपाईँ सम्पूर्ण सामाजिक अभियन्ताहरूलाई अब एउटै बोलियोस्, नारायणघाटको रिसोर्टको प्रचारको नाम, नारायणघाटको होटलको नाम, नारायणघाटको रिसोर्टको नाम धागो कारखानामा छ, धागो कारखाना अगाडि बोर्डहरू झुन्डाइरहेको छ, दाङको कोहलपुरको रिसोर्टको नाम फुलबारी मुनि पाखापानीमा बोर्डहरू झुन्डाइएको छ, तर बुटवलको ब्लड ब्याङ्क कहाँ छ भनेर अहिलेसम्म एउटा बुटवल उपमहानगरपालिकाले एउटा लोगो राख्न सकिरहेको छैन। प्युठान, बागलुङ, बुर्तिबाङ कहाँ कहाँबाट पीडित जिल्लाहरूबाट आउनुहुन्छ, रगत चाहियो भन्नुहुन्छ। यहाँ विभिन्न किसिमका तपाईँ हामीले चाहिँ अहिले यो समस्याको समाधान गरिरहेका छौँ, तर एउटा ब्लड ब्याङ्क कहाँ छ भनेर अहिलेसम्म एउटा नक्सा राख्न सकेन, यो नभएको अवस्था छ। त्यसैले अब हामी एउटै बोली बनाएर अब हामीले कसैको ज्यान बचाउनको लागि, कसैको ज्यानमा एउटा यो दुःखमा केही राहत र उसलाई हौसला दिनको लागि अब हामीले सबैको म यहाँबाट एउटा मेरो के रिक्वेस्ट गर्न चाहन्छु भने सम्पूर्ण सामाजिक संस्थाका प्रतिनिधिहरूलाई अब यो यति कुरा मनन गर्नुहोस् कि भरतजङ छेत्रीले भन्थ्यो, भोलि तपाईँले गएर हेर्न पनि सक्नुहुन्छ, त्यहाँनिर कोहलपुरको रिसोर्ट धागो कारखाना अगाडि प्रचार, यो फुलबारी अगाडि प्रचार गरिरहेको छ भने नारायणघाटको रिसोर्टको, दाउन्नेको रिसोर्टहरूको तपाईँको यो धागो कारखाना अगाडि प्रचार गरिरहेको छ। तर हाम्रो ब्लड ब्याङ्क कहाँ छ, हाम्रो यो कर कार्यालय कहाँ छ, हाम्रो यो यातायात कार्यालय कहाँ छ, यो कुनै पनि अझसम्म एउटा म्याप हाल्न सकिरहेको छैनौँ। अब आजको यो कार्यक्रमले एउटा उपलब्धि के दिनेछ भने आदरणीय व्यक्तिहरूले हामीलाई जे पनि सहयोग गर्न तयार हुनुहुन्छ, तर हामीले एउटा यो सबै सामाजिक संस्थाको एउटै बोली नभएको हुनाले हामी छुट्टा छुट्टै पिछाडि भएको हुनाले हाम्रो न गोर्खालीको काम मूल्याङ्कन हुन सकिरहेको छ, न पहिलो बाहिरको हुन सकेको छ, न फुलबारी गाइजको हुन सकिरहेको छ। त्यसैले म के भन्न चाहन्छु भने युनिटी is strength, एकता नै बल हो। Without planning we cannot achieve in any step. तसर्थ हामी योजना बिना कुनै पनि कार्यविधि सक्सेस गर्न सक्दैनौँ। अबका आगामी योजनाहरूमा प्लानिङ बनाएर सबै सङ्घ संस्थाहरू मिलेर अघि बढ्नुहुनेछ भन्ने पनि म पुरै विश्वासको साथ अपेक्षा राख्दछु र हाम्रो निमन्त्रणलाई सबै स्वीकार गरिदिनु भयो। सम्पूर्णलाई फेरि एक मस्त रूपमा स्वागत गर्दै सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। त्यसरी